Good afternoon to everyone. It's me Arun Kumar Kushwaha, and today I'm here by taking literature part of class 11 in compulsory English. And it is the first poem of class 11 that titles here Corona Says. के को बारेमा आज हामी कुन टपिक छ हाम्रो यो युनिट 1 को चाहिँ हाम्रो पोएम कोरोना सेजलाई म लिएर आज आएको छु। अनि कोरोना सेज जुन कोरोना चाहिँ यहाँ टपिक नै दिएको छ, अनि जुन कोरोनाबाट हामीले के थाहा हुन्छ, Corona is the tip of our tongues at the year before 2 years, 2 years ago over 3। जुन चाहिँ यो हाम्रो 76 and 77 इयर्सको कुरा गर्दाखेरि यो चाहिँ हाम्रो जुन बेला पनि at the time of sleeping, at the time of talking, at the time of going anywhere, means that news has been here like in our tip of the tongue. यो जुन बेला पनि हाम्रो निन्द्रामा पनि, सपनामा पनि, उठ्ने बेलामा पनि, फोन गर्ने बेलामा पनि हाम्रो एउटा कुन न्युज थियो, के मेसेज थियो, मात्र कोरोना। कोरोना कसरी भयो, कतिजना मरिसक्यो, कुन गाउँमा के कतिजना मान्छे मरेको छ, कतिजना क्वारेन्टाइनमा गएको छ भन्ने चाहिँ टपिक नै आज हामीले जसले हामी पढ्न गएको छौँ कोरोना सेज। यसमा कोरोनाले, यसको टपिकले कोरोना सेज, कोरोनाले चाहिँ के भनिरहेछ यसमा अब हामीले पढेपछि थाहा हुन्छ। जुन चाहिँ क्लास 11 को हाम्रो चाहिँ लिटरेचर पार्टबाट लिएको छ। Please like, comment, share and subscribe this channels as well as give your respective comments to motivate me to make another video. So first of all, Corona Says has been written by your Vishnu S. Rai and he is from your Nepal. He is from Nepal and he was born in year 1951. अनि उहाँ चाहिँ he taught, here taught means he taught, here Vishnu S. Rai taught also English at TU means Tribhuvan University and he writes both English and Nepali. Here language means like a here poet. As well as he was also educated in India and also here Nepal. So here talking about here what is given in this poem. यो पोएममा के दिएको छ त्यसको बारेमा मेन थिमहरू के के दिएछ, मेन पोइन्ट्सहरू के के छ त्यो म अहिले यहाँ चाहिँ पढाउन गइरहेको छु। अब सबभन्दा पहिला हेरौँ यहाँ अबाउट प्रेजेन्ट वर्ल्ड क्राइसिस। अहिले त अब प्रेजेन्ट भएर आजभन्दा त्यो 2 इयर्स 3 इयर्स अगाउको कुरा हो, त त्यो बेला चाहिँ यो लेखेको छ। त्यो कुन कन्टेक्समा लेखेको थियो, त्यो बेलाको जुन चाहिँ वर्ल्ड क्राइसिस, पुरै वर्ल्ड नै केमा सङ्कटमा परेको थियो। के को कारणले? कोरोनाको कारणले। कोरोनाको कारणले, because of here corona there most of the your human beings, most of the your peoples and most of the your country has been here suffer from like your corona. अब हेर यसको the main theme of the poem, यो मेन थिम के छ, यो पढेर यसबाट हामीले यसमा के हामीलाई चाहिँ लेसन दिएको छ, के मोरल दिएको छ भन्ने कुरालाई हामी हेर्न गइरहेछौँ। It is talking about your present. अहिले कुरा गरेर भने अब पास्टमा आयो, because your 2 इयर्सको कुरा पहिला भयो। Present or past your world crisis corona and its devastating. डिभास्टिङको मतलब यसले के के कुराहरूमा एकदम डिभास्टिङ इम्प्याक्ट, एकदम बढीभन्दा बढी चाहिँ यसले प्रभाव पारेको थियो केमा, on your humans life, on humans life, मानवको जीवनमा सबभन्दा बढी चाहिँ प्रभाव पारेको थियो कसले, कोरोनाले हो। त्यसको बारेमा यसमा दिएको छ। As well as this present, as well as here the poem here corona presents a subtle satire. Subtle मतलब एकदम के हुन्छ, जटिल। यसलाई के भन्ने, सटायरको मतलब हुन्छ जस्तै निन्दा गर्नु, निन्दा गर्नु कसैलाई इन्डाइरेक्ट रूपमा कसैलाई हामी सटायर भन्छौँ। जस्तै कुनै व्यक्तिलाई हामी भन्छौँ नराम्रो छ भने डाइरेक्ट भन्छौँ you are very bad, त्यस बेला के हुन्छ, त्यसलाई अलिक नराम्रो फिल हुन्छ। But if we say that you are good for nothings, हेर्नमा के छ त्यहाँ के रहेछ good, but your meaning is your negative, you are good for nothing, that one is called also your satire. So in the same way here is given present of subtle satire on man's conduct. व चाहिँ यो पोएममा के हो, म्यान्स कन्डक्ट मतलब म्यान्सको बिहेभियर, जुन हाम्रो मान्छेहरूको जुन बिहेभियर छ त्यसैको बारेमा यहाँ इन्डाइरेक्ट रूपमा चाहिँ यो पोएममा चाहिँ वर्णन गरेको छ। एन्ड here attitude, जुन चाहिँ मान्छेले आफ्नो जुन चाहिँ इगो राखेको छ, जुन प्राउड गर्छ, जुन आफूप्रति गर्व गर्छ कि म नै ठुलो हुँ, म एकदम ठुलो विद्वान छु, जे पनि छ यो वर्ल्ड मेरो कारणले चलिरहेको छ, म नभएर केही हुनेवाला छैन, जे पनि कुरा भएको छ मात्र मेरो कारण भएको छ, त्यो चाहिँ यहाँ मान्छे जुन सोच्छ, जुन चाहिँ सोच्छ त्यसप्रति नै चाहिँ यो पोएमलाई यहाँ प्रेजेन्ट गरेको छ। It is clear? So here if we are talking about here the COVID-19, Jun COVID-19 is considered as the bioproduct of man's treatment To the nature. जुन चाहिँ यो मान्छेलाई नै कोरोना भनेको चाहिँ यो मान्छेलाई नै बायो प्रोडक्सन के हो, मान्छेलाई नै बोलाएको, मान्छेलाई नै प्रोडक्सन गरेको, मान्छेलाई नै ल्याएको कुरालाई यसमा दर्शाएको छ। यो आफै आएको होइन, मान्छेले चाहिँ यसलाई प्रोडक्सन गरेको छ, मान्छेबाट नै प्रोडक्सन भएको छ। एज वेल एज कब to the treatment to the nature, नेचरप्रति हामी जस्तो बिहेभियर गरेको छौँ त्यसको चाहिँ रिजल्ट यहाँ के को रूपमा आएको छ, यहाँ कोरोनाको रूपमा। अब हेरौँ यसमा स्पिकर को हो त, यहाँ लेख्नको लागि को लेख्नुभएछ, विष्णु एस राई। तर यसमा यो कुरा चाहिँ यसको स्पिकर को हुनुहुन्छ हेर त, यो कसको कुरा सबै छ यो सबै स्टन्जामा। The main speaker here in this poem is Corona. कोरोनाले नै यो सबै कुरा बोलिरहेको छ। अनि कोरोना के को रूपमा हुन्छ, एज मेस्कुलिन जेन्डर। यसमा एन्सर क्वेसनमा पनि दिएको छ, There speaker is the corona as a masculine gender. अब हेरौँ अर्को, इन this poem, यो पुरै पोएम हामी पढ्छौँ भने यसमा के दिएछ, कोरोनाले कन्टिन्युसली ब्लेमिङ गरिरहेछ, कसलाई, ह्युमन बिङ्सलाई वार्निङ गरिरहेछ, एकदम चेतावनी दिइराखेको छ, ब्लेम गरिरहेछ, आरोप लगाइरहेछ। As well as even making humans realize, अनि मानवलाई एउटा रियलाइज गर्न चाहिँ उहाँ बाउन्ड एकदम मजबुर गरिएको छ, यहाँ कोरोनालाई गरिदिएको छ। के गर्नको लागि, रियलाइज अबाउट their misdeeds. Misdeeds भनेको मतलब ब्याड बिहेभियर जुन छ, मान्छेको ब्याड बिहेभियर छ के प्रति, एगेन्स्ट this beautiful planet, जुन यो एउटा ब्युटिफुल प्लानेट छ त्यो प्लानेटप्रति मान्छेको कस्तो बिहेभियर, नराम्रो बिहेभ गरेको छ, as well as its natures and other creatures, अरू पनि यहाँ नेचरप्रति अदर क्रिएचर्स, अरू जस्तै एनिमलहरू भयो, बर्डहरू भयो, त्यो प्रति मान्छेको के सोच विचार छ त्यो कारण चाहिँ यो कोरोना आएको कुरालाई यसमा प्रस्तुत गरिएको छ। अब म चाहिँ यो बुकबाट चाहिँ यसको स्टन्जा वाइजमा यसको सर्ट मिनिङ चाहिँ बताउन गइरहेको छु, ठिक छ। यसमा केही गाह्रो भयो भने you can give your respective their comment. And here is given about poems Corona says. So first, if you are talking about here first stanza, यसमा फर्स्ट स्टान्जा हेर त, फर्स्ट स्टान्जा के भनेको छ, यसमा फर्स्ट स्टान्जामा छ stop crying. Here also your warnings or blaming that stop your cryings, oh man, stop cursing me. And listen, I didn't came here of my own free will. Here in the first stanza, in the very beginning, the speaker is asking, the speaker is suggesting or asking to a man. मान्छेलाई के भन्नुभएको छ, के भनिरहेछ कि ओ man stop cursing me, मलाई यो श्राप, मलाई यो ब्लेम नलगाऊ। एन्ड लिसन, मलाई सुन, कोरोनाले भनिरहेछ कि मलाई सुन पहिला। I didn't come here, I have not come on the earth of my own free will. यहाँ विलको मतलब डिजायर हुन्छ, विलको मतलब के हुन्छ यहाँ डिजायर। विलको मतलब यहाँ बताएको छ रेगुलर भएर भएन, विलको मतलब डिजायर, म आफ्नो इच्छाले यहाँ आएको मैले छैन। I didn't came here of my own free will, मलाई यहाँ इच्छा, मलाई आउने यहाँ डिजायर थिएन। के भनेको छ, I was invited, मलाई के गरेको छ, इन्भाइटेड गरेको छ। एन्ड बिलिभ मी, कोरोनाले भनिरहेछ please here believe me that, के बिलिभ गर्नको लागि, I had no choice. Here I भनेको को हो, कोरोनाले भनिरहेछ, स्पिकरले भनिरहेछ, means there is no any choice, मसँग कुनै पनि मेरो चोइस यहाँ इच्छा, मलाई केही पनि यहाँ आउनको लागि मेरो मन थिएन। बट टु भिजिट you, तर मैले भिजिट गरेँ, यहाँ मैले आएँ। How many lives were lost because of me, अनि धेरैजनाको ज्यानहरू, ज्यान धेरैजनाको चाहिँ यहाँ मृत्यु भयो, धेरैजनाको लाइफ के भएको छ, यहाँ ज्यान जोखिममा पर्यो, मान्छे पनि मर्यो। Because of me you count. सधैँ न्युजलाई हेऱ्यो, टेलिभिजनलाई हामी हेर्थ्यौँ, रेडियोमा सुन्थे, कोरोनाको कारण कति मान्छे मरिसकेछ, कति मान्छे हस्पिटलमा छ, कति मान्छे क्वारेन्टाइनमा छ, कति मान्छे चाहिँ यो चाहिँ सबै एडमिटहरू कति पोजिटिभ आयो, कति नेगेटिभ आयो, हामीले यो सबै काउन्ट गरेको छौँ। कसले भनेको छ? कोरोनाले भनिरहेछ कि मेरो कारण कति मान्छे मर्यो, त्यो सबै हामी के गरेको थियो त्यो बेला। यो भनेको मतलब हामीले भनेको छ कि हामी काउन्ट गरिरहेका छौँ। But have you ever counted? के अब हामीसँग यहाँ क्वेसन गरेको छ कोरोनाले कि but have you ever counted how many have died so far? अनि हाम्रो कारण because of you and your wars, के भनेको छ, तिम्रो कारण र तिम्रो युद्धको कारण, तिम्रो झगडाको कारण, तिम्रो कलहको कारण, तिम्रो वारको कारण कति मान्छे मरेको छ भने के तिमीहरू कहिले काउन्ट गरेको छौ त? मेरो कारण कति मान्छे मर्यो त्यो काउन्ट गरिएको हो, तर तिमीहरूको कारण जस्तै हामी यहाँ मुभमेन्ट 1 मुभमेन्ट 2 नेपालको जस्तै 2007मा 2000 47मा जुन आन्दोलन भएको, 62, 63मा आन्दोलन भएको, 72मा, यो सबै आन्दोलनको कारण यो एउटा मिनी वार भनौँ या जस्तै वो First World War, Second World War जुन भएको छ, त्यसबाट मान्छे मरेको कुरा हामी सधैँ कहिले पनि हामी काउन्ट गरेन, सधैँ कहिले पनि केही गरेन। तर एउटा कोरोनाको कारणले जब मान्छे मरेछ त्यसको बारेमा हामी के सधैँ काउन्ट गर्थ्यौँ। At the time of sleeping, at the time of waking, at the time of talking with your friends. जुन बेला पनि तिम्रो गाउँमा कति मान्छे मऱ्यो, मेरो गाउँमा यति मान्छे मरेको छ, यो एउटा टिप अफ the tongue, जुन बेला चाहिँ एउटा हाम्रो जिब्रोमा चाहिँ यो एउटा न्युज हुन्थ्यो। तर हाम्रो झगडाको कारण गाउँहरूको जस्तै धेरै मान्छेहरूको सानो सानो कुराले झगडा हुन्छ, झगडामा चाहिँ धेरै मान्छेहरूको ज्यान जान्छ। के त्यो हामी कहिले काउन्ट गरेको छौँ कि मेरो कारण अरूको कारण के कति मान्छे मरेको छ? त्यो हामी कहिले पनि काउन्ट गरेको छैन। कसले? यहाँ कोरोनाले हामीलाई चाहिँ आस्किङ गरिरहेछ, हामीलाई ब्लेम लगाइरहेछ। अर्को हेरौँ, In next stanza, you call yourselves, you भनेको here people call themselves the crown of creations. जुन यो वर्ल्डको यो सृजना गर्ने यो दाता भनेको के भन्छ मान्छे? हामी नै हो, हाम्रो कारण मात्रै यो वर्ल्ड छ। What about the others? यदि मात्र हामी आफूले एउटा सुपेरियर मानेका छौँ, सुपेरियर बुझिरहेछौँ भने के अरूको बारेमा के सोचेन त? के अरू चाहिँ अरूमा के लाइफ छैन त? What about others, those who fly in the sky? कसको बारेमा कुरा गरेको छ? जो चाहिँ आकाशमा उडिरहेको छ, जुन बर्ड चाहिँ आकाशमा उडिरहेको छ, as well as those who live in the ocean, जो चाहिँ समुद्रमा बसिरहेको छ, जो रिभरमा, जो पन्ड, जो तलाउमा, जो नदीहरूमा बसेको छ, उनीहरूको बारेमा कहिले हामी सोचेका छौँ त? And those the sources of your oxygen, जुन चाहिँ हाम्रो अक्सिजनको चाहिँ एउटा सोर्स, एउटा माध्यम, एउटा स्रोतहरू छ, के उसको बारेमा हामी कहिले सोचेका छौँ त? मात्र हामी आफूले एउटा सुपेरियर बुझेका छौँ। जुन हाम्रो अक्सिजन कहाँबाट आइरहेको छ त? जुन हामी ट्रीको प्लान्टेसनको कुरा गर्छौँ, हामी सबै यो त बोट के छ रुखहरूलाई काटेर हामीले आफ्नै युजमा, पर्सनल निड्समा हामीले युज गरिरहेका छौँ, त्यसको बारेमा हामी कहिले पनि सोचेका छैनौँ त? And you think they all are your slaves. Most of the your people thinks that the other creatures are their slaves. स्लेभ्सको मतलब के भनेको छ यहाँ? नोकरको कुरा गरेको छ। स्लेभ्सको मतलब सर्भेन्टको कुरा गरेको छ यहाँ। स्लेभ्सको मतलब के हुन्छ? सर्भेन्ट बुझिरहेका छन् मान्छेहरू कि त्यो सबै क्रिएचर के हो? हाम्रो सर्भेन्ट हो। At your and who you can sell or kill. जुन बेला हामीलाई मन लाग्छ त्यो बेला उसले मार्छौँ अथवा बेच्छौँ। एट your will, विलको मतलब मैले के भने? हामीले आफ्नो डिजायरको कारणले। के is it good? के यो त राम्रो छ त? हामीले मात्र आफूलाई के बुझ्छौँ कि यो वर्ल्डको चाहिँ दाता, क्रिएटर हामी नै हो, म नै सुपिरियर हो, मभन्दा ठुलो कोही पनि छैन। यसबाट हामी धेरै त ठुलो लेसन सिक्न सक्छौँ। तर जुन बेला कोरोना आएको थियो त्यो बेला ठुलो ठुलो मान्छेहरू, डेभलप कन्ट्रीहरूले सबै कसैको केही चलेको थिएन, जे औषधि जे उपचार गरे पनि केही यसको उपाय थिएन कोरोनामा। त्यो बेला हाम्रो चाहिँ सुपेरियर कहाँ गयो त? Most of the peoples are bound in the quarantines. हामीले आफ्नै क्वारेन्टाइनमा घरमा कहीँ लुकेर त्यो चाहिँ त्यो बसेको थिए। त्यो बेला हाम्रो पावर कहाँ गयो? हाम्रो सुपेरियर कहाँ गयो त? Then after in the next stanza, don't blame me. अब फेरि भनेको छ यहाँ, मैले के भनेको छु यहाँ? कन्टिन्युसली ब्लेमिङ, वार्निङ गरिरहेछस्, ब्लेम गरिरहेछस् हामीलाई। के ब्लेम गरिरहेछस्? I just wanted to show you. यहाँ कोरोनाले भनेरहेछ, म तिमीहरूलाई, म मानवहरूलाई एउटा हेराउनको लागि म आएको थिएँ। के? How clean the blue sky looks. Blue sky चाहिँ त्यो बेला कति राम्रो, कति सफा थियो त्यो बेला। कति बेला? त्यो जुन बेला कोरोना आएको थियो त्यो बेला कति सफा थिए। त्यो बेला चाहिँ केही पनि त्यो पोल्युसनको कुरा गर्छ, यसमा केही पनि पोल्युसन थिएन। And here without dust and smoke. त्यो बेला आकाश कस्तो थिए? त्यो बेलाको इन्भाइरोमेन्ट के थिए? Without dust and smoke. There was the talking about here environment. के को कुरा गरेको छ यहाँ? इन्भाइरोमेन्टको कुरा गरेको छ, पोल्युसन लेसको कुरा गरेको छ। यसमा क्वेसनहरू सोधेको छ, what was the positive changes? त के थिए त्यहाँ? इन्भाइरोमेन्टको कुरा गरेको छ। इन्भाइरोमेन्ट वाज सो गुड, धेरै राम्रो थियो त्यो बेला, केही पनि धुलोहरू, केही पनि धुवाहरू केही पनि थिएन। आकाश, the sky was so clear. And without dust and smoke, I wanted to you realize. म तिमीहरूलाई रियलाइज गराउन आएको छु। के गराउन आएको छु? रियलाइज गराउन आएको छु। How caged animals feel in a zoo. जुन हामीले चाहिँ के गर्छौँ एनिमल्सहरूलाई, ऱ्याबिट भयो, हाम्रो पिग प्यारोटको कुरा गरौँ, हामीले डगको कुरा गरौँ, त्यसले हामीले केज गरेर चाहिँ के गरेको छौँ? हामीले चाहिँ एउटा आफ्नो इन्जोयमेन्टको लागि हामीले एउटा जू भनौँ, एलिफेन्ट भयो, टाइगरहरू भयो, धेरै एनिमल्सहरूले के गर्छौँ हामीले कैद गरेर राखिएको हुन्छौँ।
हामीले इन्जोय गर्नको लागि केही प्रोफिट, केही चाहिँ पैसा त्यो कमाउनको लागि एउटा हामी चाहिँ चिडियाखाना बनाएर के त्यो एनिमल्सहरूमा लाइफ छैन त? के उनीहरूको जीवन छैन त त्यसमा? अनि हामीले पर्सनली कुरा गऱ्यो भने धेरै मान्छेहरूले प्यारोट्सलाई, ऱ्याबिटलाई आफ्नो घरमा पनि राख्छ आफ्नो इन्जोयको लागि, आफूलाई चाहिँ त्यो इन्टरटेनमेन्ट गर्नको लागि। के त्यही कुरा हेराउन आएको छ। जब मान्छे आफैले यो कोरोनामा जब क्वारेन्टाइनमा गएको थियो त्यो बेला चाहिँ जिउँदै एउटा मरेको जस्तो चाहिँ लास बनेको थिए क्वारेन्टाइनमा, कसैसँग भेट नभएर एउटा। त्यसकारण यसमा रियलाइज गराउन आएको छ कि जब एनिमल्स, जब हामीले कोभिड-19को टाइममा ड्युरिङ कोरोना जब हामीले त्यस्तो रियलाइज थियो, घरमा चाहिँ 10 दिन 15 दिनसम्म हामीलाई एक्लै एउटा कोठामा बस्न र हस्पिटलमा एडमिट भएर गाह्रो भइरहेको थियो, त के एनिमल्सहरूले सधैँको लागि जब हामी एउटा चिडियाखानामा या हामीले आफ्नो इन्टरटेनमेन्टको लागि एउटा चाहिँ केजमा, एउटा पिंजरामा जब हामी राख्छौँ त्यो बेला उनीहरूलाई कस्तो रियलाइज होला त? त्यो कुरासँग चाहिँ यहाँ कम्पेयर गरेको छ, यहाँ वार्निङ र ब्लेमिङ दिएको छ कोरोनाले। Is it clear? Next stanza here. Not to give you a test I came so that Mother Earth could have a little rest. यहाँ एउटा यो अर्थलाई केसँग कम्पेयर गरेको छ? मदरसँग। अर्थलाई केसँग कम्पेयर गरेको छ? अर्थलाई कम्पेयर गरेको छ मदरसँग। केसँग? मदरसँग। अर्थलाई केसँग कम्पेयर गरेको छ? मदरसँग। कि मैले यो अर्थमा के को लागि आएको थिएँ? Just to give a little rest. कि यो पृथ्वीलाई, यो आमालाई चाहिँ अलिकति के होस्, अलि राहत महसुस होस्। जुन यति क्राउडेड सबै सिटीहरू थिए, दिनभरि चाहिँ त्यो कति भेहिकल्सहरू आउने जाने कुरा हुन्थे, धेरै बजारहरू भिड हुन्थे, तर त्यो कोरोनाको टाइममा चारैतिर के हुन्थे? एकदम पिसफुल, एकदम क्वाइट, एकदम शान्त थिए, सबै मान्छेहरू आफ्नै घरमा बस्थे। त्यो बेला चाहिँ अर्थलाई के भएको छ? लिटल रेस्ट, रेस्ट दिनको लागि मात्र के भएको छ? कोरोनालाई आएको छ। ठिक छ। ए नेक्स्ट सेकेन्ड लास्टमा के दिएछ? Second last stanza, you claim that you know everythings. धेरै मान्छेहरूले पनि भन्छ कि मलाई सब कुरा थाहा छ, I am superior, know everything, I just wanted you to know yourself. म यहाँ आएको छ, तिमी यदि आफ्नो बारेमा आफै बुझ। तिमी भन्छौ कि मलाई सब कुरा थाहा छ, तर कोरोनाको टाइममा कुनै पनि मेडिसिन, कुनै पनि डक्टरहरू आफै त्यसमा धेरै चाहिँ सफर ग्रसित हुनुहुन्थ्यो। यो चाहिँ एउटा नेचरलाई यहाँ कुरा गरेको छ, एउटा गड पावरलाई यहाँ कुरा गरेको छ। The earth is not your property alone. के भनेको छ? यो जुन अर्थ छ तिम्रो एक्लै प्रोपर्टी यो होइन, तिम्रो एक्लै सम्पत्ति होइन कि जहाँ मन लाग्यो त्यहाँ प्लटिङ गरिदिएछ, सबै रुखहरू काटेर आफ्नो आवश्यकता अनुसार त्यो प्लटिङ गर्ने, जहाँ पनि पन्डहरू पोखरीहरू छ पोखरीलाई चाहिँ त्यो माटो राखेर त्यो प्लटिङ गरिदिने। के त्यहाँ भएको एनिमल्सहरू, त्यहाँ भएको क्रिएचर्सहरू कहाँ जान्छ त? के उनीहरूको लागि के हामी कहीँ घर बनाएको छौँ त? जुन त्यो पानीमा बसिरहेको छ, गएर हामीले बिच चाहिँ जङ्गलबाट हामीले एउटा बाटो निकालिदिएको हुन्छ, के त्यहाँको बर्ड्सहरू कहाँ जान्छ त्यो बर्डहरू सबै त? त्यसकारण यहाँ चाहिँ हामीलाई के हुन्छ, यहाँ बताएको छ, the earth is not your property alone, it is as much as ours as yours. यो सबैको के छ? एक बराबर छ, कोही एकजनाको यो प्रोपर्टी एलोन यो अर्थ होइन। लास्ट हेर, लास्ट स्ट्यान्जा, स्योर स्योर भएर बस, I will depart one day. डिपार्टको मतलब के भनेको छ? म एक दिन त जान्छु, म जानेछु, यहाँ फ्युचरमा कुरा गरेको छ। But remember, remember means here warning गरेको छ। फेरि हामीले कोरोना के वार्निङ गरेको छ कि there are many others like me, म जस्तो धेरै भेरिएन्टहरू छ। जस्तै त्यो बेलामा चाहिँ डेल्टा आएको थियो, ओमिक्रोन पनि आयो। हेर जे जे कोरोना यहाँ भनेको छ फेरि त्यो कुराहरू आएको छ। के भने म त गइरहेको छु, तर मेरो फर्ममा मेरो भेरिएन्ट म जस्तो अहिले धेरैजना छ। There are many others like me, they will come too. के उनीहरू पनि आउनेछ एक दिन। If you don't get rid of your inflated ego. Inflated इगोको मतलब जुन तिमीभित्र गर्व छ, जुन घमण्ड छ, यदि तिमीले घमण्डलाई आफ्नो कम गरेन, यदि रियलाइज गरेन भने के हुन्छ? फेरि म जस्तो धेरै भेरिएन्टहरू के छ आउँछ। As well as you will be back to your cave time. फेरि के भनेको छ? फेरि ब्याक, जुन क्वारेन्टाइनमा मेरो कारण जुन तिमी गएको थियो फेरि घरको भित्र, फेरि तिमी यदि आफूलाई इम्प्रुभ गरेन भने फेरि तिमीलाई कहाँ फेरि रिटर्न ब्याक, फेरि रिटर्न जानुपर्छ फेरि। And that you endured long long ago. यहाँ के भनेको छ? जुन पहिला जुन तिमी गएको थियो, जुन क्वारेन्टाइनमा बसेको थिए, जुन तिमी घरमा गएर बसेको थिए कोरोनाको कारणले, यदि तिमीहरू आफ्नो मिसडिड, जुन bad behaviour towards your nature, नेचरप्रतिको जुन तिमी आफ्नो बिहेभियर यदि इम्प्रुभ गर्दैन भने फेरि के हुन्छु? म एक दिन आउनेछु। Don't that's means forget that it is your blaming.
Blaming, continuously blaming over warning, even making humans realize गराउनको लागि यहाँ आएको छ कोरोनाले कि उनीहरू आफ्नो जुन मिसडिड छ के प्रति, यो ब्युटिफुल प्लानेट, यो अर्थ, नेचर र अदर क्रिएचरहरू छ, जसप्रति हाम्रो नराम्रो बिहेभियर छ, त्यसलाई इम्प्रुभ गर्नुपर्छ। के भनेको छ? फेरि म एक दिन आउँछु र म जस्तो धेरै भेरिएन्टहरू छ जुन आएको पनि थिए। अहिले पनि कोरोनाको कुरा गऱ्यो भने अहिले पनि धेरै जसो ठाउँमा अहिले कोरोना के छ, सेम पोजिसनहरूमा अहिले पनि छ। So here talking about here creatures, मान्छे आफूले सुपेरियर भनेको छ। यहाँ अर्थको कुरा गरेको छ। म आएपछि अर्थ के थियो? एकदम क्लिन थियो, एकदम सब कुरा राम्रो थियो, त्यो सबै कुरा गरेको छ। अनि मान्छेलाई के भनेको छ? हामीले सानो सानो जुन क्रिएचर छ, बर्डहरू छ, स्नेक भयो, जुन यहाँ पानीमा बस्नेहरू जुन कमिला भयो, के उनीहरूप्रति हामीले कहिले पनि सोचेको छैन। But also they are the part of the natures, part of their, they are also for the their means also place on the earth. जुन अर्थलाई, जुन यो जमिन जति पनि छ, हामी आफ्नो इच्छाले बेचिराखेका छौँ। हाम्रो आफ्नो इच्छा चाहिँ पुरा गर्न मात्र लागेका छौँ, अरूको बारेमा केही पनि सोचेका छैनौँ। त्यसकारण धेरै अहिले पनि एनिमल्सहरू डिसपियर भएका छन्, इन डेन्जर भएका छन्। यो सबै कुरालाई यसमा के हेराएको छ चाहिँ सो गरेको छ यो कोरोना सेजमा। So I hope that you have understood this all, and also here is given main points. You can write in your copy and you can read at your stanzas, and I will again bring next video for your solutions, for answer questions solutions in part 2. Please like, comment, share and subscribe. Thank you.